हेलो युट्युब फ्यामिली, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म फेरि आज हजुरहरूमाझ अर्को भिडियो लिएर आएको छु। हजुरहरू सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ मैले खाना लिएर आएको छु। यो चाहिँ चिकन अनि यो राइस भइहाल्यो, यो काँक्रा र गाजर, अनि यो चाहिँ फापरको साग, अनि यो चाहिँ मिक्स दाल, अनि यता प्याज, यो खोर्सानी भइहाल्यो। आज धेरै पछि हजुरहरूमाझ फेरि आएको छु, सबैजनाले माया गरिदिनु होला भन्दै म खाना खान्छु है त। अब आचो तातो रहेछ। आज चाहिँ यो खाना सबै बहिनीले बनाएको, त्यही भएर मैले खाना बनाएको भिडियो बनाउन पाइनँ, म बाहिर थिएँ। ल अब सुरु गर्छु है त। तातो तातो रहेछ। ल सुरु गरेँ है त। मिठो भएको छ। यो सबै बहिनीले बनाएको है यो आजको खाना चाहिँ। एकदम टेस्टी भएछ मासु पनि। यो फापरको साग एकदम मनपर्छ मलाई। संसारकै मिठो बनाएछ खाना। खोर्सानी त पिरो छैन होला भनेको त बेसरी पिरो रहेछ हौ। कोही कोही त केही पिरै हुँदैन नि। मलाई चाहिँ मासुहरू क्या फल मासुभन्दा यस्तो हड्डी भएको चाहिँ मनपर्छ क्या। त्यही भएर म फल मासु चाहिँ कहिले पनि खाँदिनँ। कस्तो मिठो के यो काँक्रो, लोकल काँक्रो मङ्ग बसाउने, मिठो बास्ना आउने।
एक्सर्साइज गरेर आएको, बेसरी भोक लाग्थ्यो। गमको गम बजाउँदैछु। पिरो रहेछ खुर्सानी। यस्तो फल मासु मात्रै खासै मन पर्दैन क्या मलाई, त्यही भएर हड्डी हड्डी भएको हालेको छु मैले। यसरी भोक लाग्यो, स्वादै खाएँ। कति मिठो, गाउँको जस्तो मिठो बसाउने। चिल्लो चिल्लो धेरै भएछ आजको मासुमा। बहिनीले पकाएको थियो, त्यही भएर उसले फेरि पानी नहालिकन पकाउँछ, त्यही भएर तेल अलिक धेरै लाग्छ क्या। मैले चाहिँ तेल अलिक कम कमै राख्छु, बरु पानी राखेर मजाले पकाउने होइन, पानी सुकाएर। म बोलेको सानो आयो है, सानो सुविधा सानो सक्नु कति मिठो आएको छ। लिमन खान्छ भनेर ल्याएको त। चिल्लो कति धेरै रहेछ। हो, यसरी हड्डी चबाउन मजा लाग्छ क्या। कम्ती मिठो भएन। मजाले खाइयो है। यति 4-5 पिस मासु चाहिँ धेरै भयो, किनकि मैले मासु धेरै हालेछु अघि। भात पनि मजाले खाइयो। मिठो बनाएको रहेछ बहिनीले। जे होस् उसले खाना चाहिँ एकदम मिठो बनाउँछ क्या। आफूले पकाएको भन्दा अरूले पकाएको खाना यस्तो मजा लाग्छ है।
मिठो पनि हुन्छ, एकदम अर्कै टेस्ट हुन्छ क्या। ल अब खाना पनि खाइसकेँ। अब हजुरहरूमाझ बिदा हुन्छु। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye, love you all.